नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले पार्टीमा केही व्यक्तिको निर्णयले मात्रै नीति तय हुने परिस्थिति विकसित भएसँगै जनताको बीचमा पार्टी साँघुरिँदै गएको बताउनुभयो। उहाँले महाधिवेशनमा नेतृत्व फेर्न लोकतान्त्रिक प्रक्रिया प्रयोग गर्नुपर्ने र अध्यक्षको पद दुई पटकभन्दा बढी नपाउने कानुनी व्यवस्था गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले पार्टीलाई केही व्यक्तिको निर्णयबाट चल्ने स्थितिमा पुर्याउँदा जनताको बीचमा साँघुरिने अवस्था देखा परेको बताउनु भएको छ। पार्टीको आसन्न महाधिवेशनका सन्दर्भमा सोमबार काठमाडौँमा आयोजित अन्तर्क्रियामा पाण्डेले लोकतान्त्रिक इतिहास बोकेको पार्टीलाई व्यक्तिवादी केही व्यक्तिको निर्णयबाट चल्ने स्थितिको विकास हुँदै गएका कारण एमाले जनताको बीचमा साँघुरिने, खुम्चिने, आइसोलेसनमा जाने अवस्था देखा परेको बताउनु भएको हो। उहाँले पार्टीको वर्तमान परिस्थितिलाई बदल्न सक्नुपर्नेमा जोड दिनुभयो। उहाँले पार्टीमा एउटा व्यक्ति दुई पटक भन्दा बढी अध्यक्ष हुन नपाउने गरी कानुनी व्यवस्था नै गर्नुपर्ने धारणा राख्नुभयो। महाधिवेशनका क्रममा पार्टीभित्रको कमी कमजोरीमाथि समीक्षा गर्दै नेतृत्व फेर्न लोकतान्त्रिक विधिलाई प्रयोग गर्ने उहाँले बताउनुभयो। पाण्डेले एमालेको ईश्वर पोखरेल समूहभित्र कुनै वाद विवाद नरहेकाले सजग ढंगले उपयुक्त समयमा पोखरेल समूहको पदाधिकारीको टुङ्गो लगाउने दावी गर्नुभयो।
एउटा व्यक्ति दुई पटकभन्दा पार्टीको अध्यक्ष हुन नपाउने भन्ने कुरा कानुनमा ल्याउनुपर्छ। त्यसो हुने बित्तिकै धेरै मान्छेहरू यो हरेक पार्टी, नयाँ नयाँ पार्टीमा पनि अहिले त्यही समस्या छ। तपाईँहरूलाई लाग्ला यो चाहिँ पुराना पार्टीमा मात्रै समस्या भयो, मैले के देख्दैछु नयाँ पार्टी पनि उस्तै छ। अहिले जो नयाँ बनाएका छन् नि उनीहरू पनि नेता अध्यक्ष छोड्न चाहँदैन। त्यस हुनाले यो कुरा यदि समाधान हामीले त्यो दीर्घकालीन खोज्ने हो र डेमोक्रेसीमा खास गरी राजतन्त्रमा त्यसको क्यारियर, त्यसलाई सञ्चालन गर्ने अङ्ग चाहिँ के हुँदो रहेछ भने राजा राजतन्त्र हुन्छ।
त्यस्तै एमालेका अर्का उपाध्यक्ष युवराज ज्ञवालीले पार्टीलाई सामूहिकतामा अघि बढाउन ईश्वर पोखरेलको नेतृत्वमा अघि बढेको भन्दै पार्टीभित्रको अवस्थाका बारेमा वस्तुगत जानकारी रहेको बताउनुभयो। उहाँले पार्टीको नेतृत्वका लागि अघि बढ्दा देखा पर्ने सबै चुनौती सामना गर्न तयार रहेको उल्लेख गर्नुभयो। पार्टी अध्यक्ष केपी ओलीलाई बदनाम गर्ने कोसिस भए प्रतिवाद गर्ने भन्दै उहाँले महाधिवेशनमा नेतृत्व चयन गर्ने आफूहरूको लोकतान्त्रिक अधिकार भएको जिकिर गर्नुभयो।
पार्टी बुझेरै उठ्या हो। हामीलाई पार्टीमा के छ भन्ने कुरा बकाइदा हामीलाई जानकारी छ, सूचना छ, जानकारी छ। यो कुरा जान्दा जान्दै हामी उठ्या हो। चुनौती छ, त्यो चुनौती जान्दा जान्दै उठ्या हो, चुनौतीको सामना गर्नको लागि उठ्या हो। अर्को कुरा, हाम्रो पार्टीको अध्यक्षलाई कहीँ कतैबाट बदनाम लाञ्छित गर्ने तरिका हुँदैन। त्यस्ता कुराको हामी प्रतिवाद गर्छौँ र त्यस्ता कुराको विरुद्ध लड्छौँ।
ज्ञवालीले महाधिवेशनमा आफ्नो पक्षको जित सुनिश्चित भएको दावी गर्नुभयो। उहाँले आफूहरू एमाले छाडेर कतै नजाने भन्दै अरू दलका नेताहरूलाई समेत एमालेमा आउन आह्वान गर्नुभयो।